जस्तो लेजीपन भयो क्या। जस्तो उसलाई बिहान 9 बजे उठ्ने, आ गर्ने, यता दुख्यो उता दुख्यो, भर्खर 15-16 वर्षको मान्छे चाहिँ हात खुट्टा दुखिरहेछ भने अब अहिले कुन चाहिँले नेपाली ड्रेस लाउँछ र ज्वारीकोट लाउने उयो बुढाहरूले लाउँछ, मैले लाए जस्तो यो ज्वारीकोट। अब यो धोती लाएर अहिले जोगी त हिँड्दैन, प्यान्ट लाएर हिँड्छ, देख्नु भएन जोगीहरू, त्यस्तो हुन्छ। यहाँ जोगी है, घरमा गया फिर भोगी है, अब यस्तै हो होइन। बालबच्चा परिवार ट्याङट्याङ ब्याङट्याङ, अब यस्तै यस्तै दिनभरि झोला डुम्म, बेलुका भएपछि उता थुम्म थुपार्ने होइन
एक एउटा इन्टरभ्यूमा माता खाता भन्नुभएको थियो नि त्यस्तै।
भने जस्तै अन्धे मन्दे कन्धे भार योग नहीं जीवन के मार्ग भन्छ जोगी भाषामा के जोगीलाई नै। ए जोगी यता पनि भारी अहिले चामल माग्यो होइन, टक्क चामल थुपार्यो, एउटा साउलाई जाँड पसलमा बेचिदियो, आ बेलुका एउटा दियो। यो त के हो, दानव बस्दो रहेछ क्या हो, यो यसो हेरेर त ढुङ्गा भनी निकै ठुलो छ, यो त के हो, मभन्दा नि पावरफुल, यसको पनि एक शक्ति म तानिदिइहाल्नु कि यस्तो मान्छेको दर्शन गरौँ भन्ने विचारमा म बाटो छु नि त। आउने बेला त ओह्रालो फास्ट आयो नि त, म डर पनि लाग्ने, पान्डा सान्डा हुने रे क्या, एकदम डन्जर त्यहाँ पान्डादेखि सावधान भनेर लेखेको छ होइन, अब विभिन्न लेखाएको छ त्यहाँ, पान्डाको चित्रै दिएर लेखाएको छ।
हो, भालु पाण्डा।
अब मलाई पनि डर लाग्यो, यो पान्डा भनेको फेरि आउला र दिमाग खराब गर्ला भने। अनि मैले 200 रुपियाँ हालिदिएको बाबु, बियर खायो चोरले, बियर खाएपछि त मान्छे बेपत्ता, कता कता ल एकैछिन हेरे त गाडी लिएर फरार ल, नेपालले नेपाललाई उल्लु बनाइदिँदा यस्ता पनि हुन्छ नि। इलाम र झापाली भनेको त देखेँ नि मैले, मान्छेले रियल कुरा गर्दैन नि, इलामसम्म भने त्यसले त्यसो गरिदिने मलाई यस्तो रिस उठ्यो कि होइन। त्यहाँमाथि डाइट त्यति राम्रो छैन, फाइटै फाइट भएर हिँडिरहेको छु बसमा, फेरि बस पनि बेपत्ता कुदाउनु रहेछ फेरि त्यतातिर होइन, ए भोला भन्ने गरी सारा स्पिड हान्ने बाबु, बस उठ्या पनि छ बस्या पनि छ, हाँस्या छ ड्राइभर, खोइ के हो के हो
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
त्यतिको एउटा मुख्य आधार भनेको लभ रिलेसन हो र लभ रिलेसनलाई तपाईँले कसरी हेर्नु भएको छ?
हो।
तपाईँ यो विषयमा के बोल्न चाहनुहुन्छ?
अब यो त मलाई पनि अलिकति, किनभने अलि म पनि यसमा अलि छु के स्मलै छु भनौँ न होइन, अब चाइल्डै छु है। अब यो कुरामा मैले लभै गरेको छैन नि धेरै, अब लभ सब नगरे मान्छेलाई बाल मतलबै भएन होइन त्यो। अनि यस विषयमा चाहिँ मलाई थाहा छैन अब, यो विषयमा चाहिँ म अलि थाहा छैन।
थाहा छैन।
युवाहरू युवतीहरू धनी हुन्छन्, पढालेखा हुन्छन्, एस गर्ने मोज गर्ने यही मात्रै हो सबै, के फिल्मकै हेरेर हो क्या त्यो। खास वास्तविक यो मोबाइल सोबाइल सबै बन्द गरिदियो भने भोलिदेखि जनता फेरि पहिला जस्तै हुन्छ।
जस्तो म अन्त्यतिर आइरहेको छु, पहिले र अहिलेमा कतिको भिन्नता पाउनुहुन्छ बाबाजी? 58 वर्ष पुगिसक्नुभयो होइन?
हजुर।
पहिला तपाईँको पालामा मेरो उमेर जतिको जोस जाँगर भएको बेलामा र अहिले तपाईँ पनि उत्तिकै जोसिलो हुनुहुन्छ, तर पनि समयले धेरै फड्को मारिसकेको छ होइन?
हजुर।
कसरी सम्झिनुहुन्छ बितेका पलहरूलाई, कसरी याद गर्नुहुन्छ, थोरै बताइदिनु।
अब बितेका पलमा, हाम्रा बितेका पलमा रेस्पेक्ट भन्ने थियो, जस्तै तपाईँ अलि सिनियर हुनुहुन्छ भने हामीले दाइ भन्थ्यो क्या। अब अहिले त्यो छैन होइन, विकृति त्यो छ, कसैले कसैलाई मान्दैन।
अहिले कस्तो छ भन्ने
अहिले चाहिँ विकृति छ, कसैले कसैलाई मान्दैन, मै राजा हो, बाल दिँदैन, बाल मतलब जोसुकै होस् भनिदिन्छ होइन।
बाल दिँदैन भन्नु।
अब उसले उसलाई हेप्ने, उसले उसलाई अलिकति केही गर्यो भने ओ मै ठुलो ऊ ठुलो ऊ ठुलो भनेर हिँड्छन्। तर हाम्रो ठाउँमा रेस्पेक्ट, ए है के गरे अँ दाइ हो यस्तो गर्नुहुन्न, ए यसो गर्छस् भने हस् भन्थ्यो। इज्जतको पनि केही ख्याल थियो त्यतिखेर। अब मानव आफ्नो आफ्नो वेमा काम गर्थ्यो, केही गर्नुपर्छ भन्ने दौडा दौड भएर अहिले मान्छेहरू कोही विभिन्न ठुल्ठुलो ठाउँमा गएर जागिर खाइरहेछन्, विभिन्न देश विदेश पुगिरहेछन् होइन। तर अहिलेको चाहिँ के भनेदेखि युवाहरूमा युवतीहरूमा जस्तो लेजीपन भयो क्या। जस्तो उसलाई बिहान 9 बजे उठ्ने, आ गर्ने, यता दुख्यो उता दुख्यो, भर्खर 15-16 वर्षको मान्छे चाहिँ हात खुट्टा दुखिरहेछ भनेदेखि त्यो त बेकार भयो। 7 दिन नखाइकन पनि 16 वर्षमा हिँड्नु सक्नुपर्छ। र मेरो फ्रेन्डहरू हाम्रो त्यस्तो थियो क्या, त्यति बेला चाहिँ एकदम राम्रो वातावरण, खुल्ला ठाउँहरू, विभिन्न चिज विकृति चिजहरू घुसेको थिएन। त मलाई नै स्वयं थाहा छैन, अब अहिले पो आएर युट्युब युट्युब या वा दुनियाँ थाहा भयो। ऊ बेला हाम्रो एउटा फोन गर्न त गाह्रो हुन्थ्यो होइन। अब त्यस्तो समयमा हामी हुर्क्यो 15-16 वर्ष, हामी त्यति बेला 15-16 वर्ष भएको थियो। अब भन्दाखेरि त्यस्तो समयको जस्तो हुनुको लागि त अब त्यो अशिक्षित जस्तो भयो, तर शिक्षित पनि हो, त्यतिखेर धेरै शिक्षित थिए, तर अब विकृति चाहिँ थिएन, राम्रै थियो। अब यो विदेशी सबै मुलुकीहरूको विभिन्न रङ्ग ढङ्ग ढाँचा फाँचा सबै हेर्ने। अब अहिले कुन चाहिँले नेपाली ड्रेस लाउँछ र ज्वारीकोट लाउने उयो बुढाहरूले लाउँछ, मैले लाए जस्तो यो ज्वारीकोट। अब यो धोती लाएर अहिले जोगी त हिँड्दैन, प्यान्ट लाएर हिँड्छ, देख्नु भएन जोगीहरू, त्यस्तो हुन्छ। यहाँ जोगी है, घरमा गया फिर भोगी है, अब यस्तै हो होइन। बालबच्चा परिवार ट्याङट्याङ ब्याङट्याङ, अब यस्तै यस्तै दिनभरि झोला डुम्म, बेलुका भएपछि उता थुम्म थुपार्ने होइन।
त्यो एउटा इन्टरभ्यूमा माता खाता भन्नुभएको थियो नि, त्यस्तै
भने जस्तै अन्धे मन्दे कन्धे भार योग नहीं जीवन के मार्ग भन्छ जोगी भाषामा के जोगीलाई नै। ए जोगी, अन्धे मन्दे कन्धे भार भनेको यता पनि भारी यता पनि भारी, अहिले चामल माग्यो होइन, टक्क चामल थुपार्यो, एउटा साउलाई जाँड पसलमा बेचिदियो, आ बेलुका एउटा दियो होइन, हिँडिदियो।
हिँड्यो, भोलि बिहान फ्रेस फेरि त्यही
अब त्यस्तो अन्धे मन्दे फेरि फ्रेस, अन्धे मन्दे कन्धे भार योग नहीं जीवन के मार्ग। अब उसको चाहिँ योगै नभएको भएको भएर जीवनको त्यस्तो हुने यो संसार छ क्या। तर सबैलाई लागु हुने चिज हो यो। ज्ञान स्यान छैन, म पढाएको छु लेखेको छु, के पढाएको थिएँ? क ख ग घ ज्ञ सबैलाई थाहा छँदैछ, एबिसिडी जेड सबैलाई थाहा छँदैछ, त्यही कन्फरेन्स मिलाएर हेर्ने त हो नि होइन। एबिसिडी नपढी त कोही छैन। अब त्यसपछि ठुला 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 पढ्दै गयो, पढ्न चाहिँ किताब मात्रै ट्वाँ हेर्ने के, उल्लुले हेरे त लाटो कसैले हेर्छ नि किताब, एकोरो होइन, एकोरो हेरिरहन्छ होइन।
भिडियो नगर्नु न।
अनि तपाईँको लाटो कसैले हेरे जस्तो किताब हेर्ने, अरू काम त छैन फेरि। अनि इन्जोय गर्ने, यहाँ यहाँ बाइक चाहिने रे, यहाँ यहाँ चाहिने रे, बाउबाजा सम्पत्ति बेचे लाइफै ड्यामेज। ल अब हुनेवाला केही छैन, सम्पत्तिहरू सबै खतम होइन, यस्तो भइरहेछ। अनि तपाईँ आफै सोच्नुहोस् न, त्यही हो क्या।
जस्तो तपाईँ त अब धेरै ध्यान तपस्या गरेर यो ठाउँमा हुनुहुन्छ होइन, नेपालका कतिवटा पर्यटकीय स्थल मठ मन्दिरहरू कति ठाउँ जानुभएको छ?
अब बुकमा लेखेको अनुसार त मेरो अब अहिले कण्ठ त मलाई पनि छैन। 64 ज्योतिर्लिङ्गेश्वर मैले सबै घुमेको छु नेपालमा, मेन घुम्ने 64 ज्योतिर्लिङ्गेश्वर छ क्या।
पूर्व पश्चिम सबै।
जस्तो पूर्वको ताप्लेजुङदेखि लिएर पश्चिमको रिडी आसामसम्म छ यो 64 ज्योतिर्लिङ्गेश्वर।
पूर्वको ताप्लेजुङ पाथिभरा पुगिसक्नुभयो। कति सालमा जानुभयो
हजुर म पाथ यो लगभग 12 वर्ष अगाडिको कुरा होला।
तपाईँ जाँदा? अलिकति सम्झिनु न, पाथिभरासम्म पुग्न कतिको कष्ट?
ओहो हो, बाफ्रे बाफ्रे बाफ्रे, त्यो दुईवटा बस मात्र चल्ने थियो सानो एउटा चाहिँ यस्तै मेरो यो जत्रै दुईवटा बसहरू नि पार्क रहेछ। फेरि त्यहाँ पनि एउटा जोकिङ आइपुग्यो, सुन नेपालले नेपाललाई कस्तो गर्छ भन्ने। अब म त्यहाँ शब्द देखाउँछु है, म त बाबा हो नि त, कठिनाइले गएको छु बाबु, पैसा 200-400 रुपियाँ बोकेर जान्थ्यो, अनि बाबाजीले कहाँबाट धेरै बिटा बिटा बोक्नु होइन, अब उस्तै पऱ्यो भने हेल्प माग्ने हो, त्यति हो होइन। गएको बाबु ल अब त्यहाँ गएँ, यसो हेरेँ देउरा, अब देउरा यहाँबाट देउराले कहाँ पुग्नुपर्छ साउजी, अब पाथिभरा पुग्न कति दिन लाग्छ भने तपाईँलाई 2 दिन लाग्छ बाबाजी भन्यो भने हो र भने, किनभने तपाईँ कमजोरी पनि हुनुहुन्छ, उकालो हिँड्यो भने कति गर्नु भएको छ भने सक्छु भने हिँड्दा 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 छातीभन्दा अलिकति तल त्यो देउराली भन्ने ठाउँ रहेछ। त्यो देउरालीमा एक रात बास बसेँ। देउरालीमा बास बसिसकेपछि भोलिपल्ट बिहान भयो, फेरि त्यही क्रम हिँड्ने क्रम भयो। अब हिँड्ने क्रममा चाहिँ म हिँड्दै हिँड्दै एउटा बहिनीको त्यहाँ होटेल रहेछ, त्यो होटेलमा गेस्ट हाउसमा म बसेँ। गेस्ट हाउस भनौँ न, अब यात्रीको लागि रहेछ, राम्रै रहेछ, खानपिन राम्रै भयो।
होटल एन्ड लज लेखाएको
होटेलै भने एकदम लज त होइन, होटेल पनि होइन कि सामान्य गाउँले त्यति बेला।
त्यति बेला,
अनि त्यहाँ चाहिँ त्यो मैले खानासाना खाएपछि बिहान उठेँ, ल है नानी भनेर गइहालेँ। अनि गएँ देउरालीमा छाते भन्ने ठाउँ रहेछ, एउटै बुढोले यत्रो त्यो राखेको रहेछ कि त्यो अब छाते ढुङ्गा घ्वाप्प त्यो एउटाले राखेर कस्तो मान्छे होला।
छाते ढुङ्गा
मैले यसो हेरेँ त्यो मान्छे पनि हेर्नु पऱ्यो भनेर गएँ, भेटिनँ होइन, दानवै हो कि न, ओहो यो त के हो, दानव बस्दो रहेछ क्या हो, यसो हेरेर त ढुङ्गा भनी निकै ठुलो छ, यो त के हो, मभन्दा नि पावरफुल, यसको पनि एक शक्ति म तानिदिइहाल्नु कि यस्तो मान्छेको दर्शन गरौँ भन्ने विचारमा म बाटो छु नि त, स्याट लिइदिने भन्ने विचार गरेँ। अब छैन मेरो भएन, त्यो कुरा भएन। अनि त्यो चाहिँ पाथिभरा गएँ, पाथिभरा एक रात बाबासँग बसेँ, दर्शन गरेँ। पाथिभरा माले शक्ति पनि दिनुभएको, एकदम पावर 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 जुन मलाई चाहिने कुराहरू दिइरहनु भएको छ, इनर्जीहरू। मैले जाने मा त विश्वास गर्नु पऱ्यो नि, मा चण्डी हो होइन, उहाँ दुर्गे मा हो, हरेक माको एक मा हो पाथिभरा होइन।
भनेपछि एकदमै विश्वास गर्नुहुन्छ पाथिभरा मातामा होइन?
अब त्यस कारणले उहाँ यता कुम्भकर्ण हिमाल छ, मेन पाथिभरा चाहिँ दुईवटा पाथी राखेको हुन्छ, यस्तो गुफा जस्तो छ, पछाडिबाट पनि जानुपर्छ। अनि अहिले मेटलको गणेश पनि छ ठुलो, अब अहिले अस्त्र शस्त्र अहिले धेरै सुविधा छ।
अहिले त धेरै सुविधा भइसक्यो।
म जाने बेलामा त बाक्लो हिउँ बाबु, म त एकछिन तर्सी पनि ल भनेर एक रात बसेँ। भोलिपल्ट बाबाजीले अब बाबाजीलाई बिदा लिएर म हिँडेँ होइन, आउँदै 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 देउरालीमै आइपुगेँ क्या। एकछिन बसेँ, फेरि तल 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 बेलुकासम्म बजारमा आइपुगेँ।
फुङलिङ बजार,
फुङलिङ बजार त्यो आर्मी ब्यारेक छ नि यहाँ अगाडि ब्यारेक, तोपे डाँडा, त्यही बस पार्कै भनौँ न बजारै, त्यहाँ आइपुगेर बसेँ।
तोपे डाँडा,
आउने बेला त ओह्रालो फास्ट आएँ नि त, म डर पनि लाग्ने, पान्डा सान्डा हुने रे क्या, एकदम डन्जर त्यहाँ पान्डादेखि सावधान भनेर लेखी ल्याएको छ होइन, अब विभिन्न लेखाएको छ त्यहाँ, पान्डाको चित्रै दिएर लेखाएको छ।
भालु पाण्डा,
अब मलाई पनि डर लाग्यो, यो पान्डा भनेको फेरि आउला र दिमाग खराब गर्ला भने एउटा लट्ठी लिएर चाहिँ हिँडिरहेँ, एक्लै छु। अनि आएँ तलतिर, अब आएर बसेँ मन्दिरमा, ढक्क बस्दिएँ क्या। अब मन्दिरमा बसिसकेपछि त अब मलाई अलि अप्ठ्यारो छ, अनि यसो उसो हेरेँ पैसा पनि छैन। अनि यसो विचार गरेँ के होला भनेर अब एउटा 100 रुपियाँ लिएर गएँ, यहाँ 300 रुपियाँ भाडा राखेको थिएँ। त्यति बेला चाहिँ त्यो 4 बजे एउटा चोरले मलाई धोका दिएर, इलामको चोर रहेछ त्यो, अब बाबाजी मेरो गाडी इलामसम्म जान्छ, हाकिम लिएर आएको छु, हजुरलाई हालेर लगिहाल्छु, दियो के मलाई। अनि हो र हजुर त्यस्तो पनि हुन्छ, फेरि तपाईँको हाकिमले गाली गर्ला कि भनेर भने। त्यो भतुवाले के गर्यो भने, बाबा मलाई एकदम गरिम भइरहेछ होइन, अब तपाईँलाई म लगिदिइहाल्छु, ल म चाहिँ तपाईँको 200 रुपियाँ हालिदिन्न, मलाई बियर खानु पऱ्यो भन्यो क्या। अनि मैले 200 रुपियाँ हालिदिएको बाबु, बियर खा चोरले। बियर खाएपछि त मान्छे बेपत्ता, कता कता ल एकैछिन हेरे त गाडी लिएर फरार, ल नेपालले नेपाललाई उल्लु बनाइदिँदा यस्ता पनि हुन्छ नि। इलाम र झापाली भनेको त देखेँ नि मैले, मान्छेले रियल कुरा गर्दैन नि, इलामसम्म भने त्यसले त्यसो गरिदिने मलाई यस्तो रिस उठ्यो कि होइन ठिक छ। अनि मैले बसलाई रिक्वेस्ट गरेँ, भाइ I don't have money, त्यो प्रब्लम छ, त्यो पढे लेखा ड्राइभर रहेछ फेरि, के हो बाबाजी इङ्ग्लिस बोलेको कि त्यसले पनि अरूसित बोल्दै थियो क्या त्यहाँ। अनि मैले यसो गरेर मैले सोधेँ, ल बाबालाई कागबेलीसम्म हामी लग्छौँ, काबेली भन्ने अब त्यहाँ भात खाने होटल रहेछ, त्यहाँ सस्तै ठाउँमा खुवायो मलाई होइन, खाना पनि खाएँ त्यही बसमा।
काबेली
फेरि नेपाल बन्द भएर अर्को आपत भने, अब आफूलाई आउनु पैसा छैन, होटेलहरूको बाटो बन्द भएर अर्को टेन्सन, ल यो के कमान्डरले फिराउनु पर्ने हो कि अब भन्था नि। काबेलीसम्म ल्यायो, काबेलीमाबाट म ओर्लेर होइन अब अलिक परै जान्छु भनेर यसो सोचेँ। अनि जाँदा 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 साँझ पऱ्यो कि त्यो एउटा अर्कै के ठाउँ आएको थियो, त्यो ठाउँको नाम अलि मैले बिर्सेँ। अनि त्यहाँ चाहिँ फेरि अब त्यो ताप्लेजुङे मान्छे राम्रै रहेछ कि, मलाई त्यो जिल्लाको मान्छे राम्रो लाग्यो जे जस्तो होस् है, अब मलाई मात्रै भएर हो कि अब हेल्प भएर हो कि मलाई त्यस्तो फिल भयो क्या त्यहाँ।
रिस चाहिँ तपाईँलाई त्यो झुक्काउने झापालीसँग रिस उठेको।
त्यो त हदै खराब रहेछ त्यो, त्यसो गर्ने त उसले एउटाले गर्दा मैले के सोच्नु, ओहो इलाम भन्छ, तपाईँ घरै इलाम भने, अँ मेरो घरै इलाम हो बाबा, गाडी देख्नु भएन यहाँ भने, हो जिप थियो हो, फेरि नदेखा पनि होइन, ऊ जिप सफा गरेर नै रहेको थियो। अनि एकैछिन गाडी लिएर भागिदिइरह ल। मैले बाबु त्यसलाई समाते समाते नम्बर टिप्यो त मेरो 200 रुपियाँको बियर खाएर गएको छ चोरले। ए बाबा यस्ता चोर धेरै आउँछन् यहाँ, विचार गर्नुपर्छ। ए बाबाजीको लग्यो भने अँ खाइदियो हजुर बियर भनिदिएँ कि मैले, चोर रहेछ हजुर यो भनिदिएँ, सिद्धियो। अब त्यो पाठ चाहिँ सिद्धिहाल्यो होइन, धोका भयो।
हस् त, जस तपाईँले एउटा पुरानो घटना होइन, अविस्मरणीय घटना रमाइलो तरिकाले सुनाउनु भयो आफूले। म पनि पूर्वेली भएको हिसाबले जान्न इच्छुक भएर सोधिहालेँ, यो मेरो एउटा पर्सनल क्वेसन थियो।
हजुर हजुर अँ। तर ताप्लेजुङको मान्छेले चाहिँ अनि एक ठाउँमा त्यही तल काबेलीबाट अलिकति तल आएपछि अब साँझ पऱ्यो, अनि एउटा घरमा छिरी आज यही घरमा बास बस्छु भने उहाँहरूको नाम चाहिँ मलाई थाहा भएन।
जाँदा जाँदै
दक्षिण फर्किया ढोका थियो, अनि खोला पनि उतापट्टि खोला, अनि गाउँै जस्तो यस्तो गोलो सडकको तल, त्यो अलिकति कण्ठ भएन नि टाढा छ घुम्तीमा के, यसो घुम्दै घुम्दै जाँदाखेरि के त्यहाँ तल।
ठाउँको नाम थाहा छ तपाईँलाई?
अनि त्यहाँ सडकै सडक भएर चप्पल पनि फाट्यो, के के भयो, अब खुट्टामा घाउ पनि लाग्यो, यो पनि भयो, दिमाग फ्रस्ट्रेट भइरहेछ। अब हजुर म अब आज एक दिन हजुरको पिँढीमा बास बसौँ कि प्रभु भनेर भने, ओछ्यान त म म्याट्रेस बोकेर जाने, मलाई त मतलबै भएन। अनि उहाँहरूले के भन्नुभयो भने अब पाथी भएर गएर आएको हो बाबाजी भने, हो हजुर भनेर मैले भने। अब कुरा त यही हो मेरो होइन, ल ल अब हुन्छ बस्नुहोस् भन्यो। अनि चिया बनाएर दिएँ, खाएँ। अनि मैले अब हजुर खाना खानुहोस् है भने, होइन हजुर हजुरहरूलाई दुःख हुन्छ, म त अब हजुरहरूलाई किन दुःख दिउँ, म आज एक रात बस्छु, बिहान 4 बजे उठेर हिँड्नुपर्छ हजुर मलाई भन्यो भने। अब यहाँ तपाईँ बस्ने भए चाहिँ खाना खानु नि खानुपर्छ, खाना नखाने भए बस्न पाइँदैन भन्ने सिस्टम रहेछ त्यहाँ फेरि होइन। अब त्यो मलाई आपत पऱ्यो, अब खाइदिउँ न, अब के गरौँ होला कि भन्ने डर पनि त छ नि नौलो ठाउँमा, अब एकान्त छ, अब आफू एक्लो छ, साथीभाइ छैन। अनि मैले नि हुन्छ हजुर हस् हस् भन्ने, खाना पनि राम्रै खुवाएँ, एकदम गुनिला रहेछन् उनी पनि, धर्म कर्म गर्ने ब्राह्मणकै घर रहेछन्, बहुत खुसी लाग्यो मलाई होइन। ओहो ताप्लेजुङको मान्छे पनि यस्तो रहेछ, बाफरे मान्नै पर्ने रहेछ भनेर जय होस् तेरो भनेर आशिष दिएर हिँड्ने मेरो पालो, टुइँ टुइँ हिँडी माथि माथि होइन। फेरि सडकमा हिँड्दै हिँड्दै गएँ, एउटा भाइ आउनु भएको रहेछ त्यहाँ बसको क्या। अनि बस रोक्यो, बाबु मलाई पुऱ्याइदेऊ न, मसँग अब 200 रुपियाँ दाम छ जम्मा, एउटाले मेरो 200 खाएर भाग्यो। ए बाबाजीलाई राख राख भन्यो भने, अहिले सिट छैन, एकछिनपछि सिट हुन्छ बाबाजी उभिरहनु भन्यो। उभिँदै रहेँ 3 घन्टा जति उभिएँ तल आइपुग्दाखेरिसम्म। अनि त्यो धेरै पर फिक्कल भन्ने ठाउँ छ नि त, त्योभन्दा तल फिक्कल, त्योभन्दा अलिकति त आउनुभन्दा फिक्कल आउनुभन्दा फिदिम भन्छ नि के भन्छ, त्यहाँबाट अरूहरूले के के खाजा खायो, एउटा भाइले 100 रुपियाँ खुवायो फेरि खाजासाजा।
इलामको फिकल फेरि म
त्यतिकै हुँदै हुँदै अनि बल्ल चाराली आएँ म। चारैआली आएर राति ओह्रालिदियो, अब त्यहीँ सुतेँ। अनि त्यहीँबाट बिहानै फेरि एउटा भक्तलाई फोन गरेँ, ल तपाईँ त्यहाँ जानुहोस् त, चारालीको त्यो मेरो पसल छ त्यहाँ, अहिले हामीले खोलेको, यहाँ हामी सहरको मान्छे हो, तपाईँ त्यहाँ जानुहोस्। अब त्यहाँ गएपछि मेरो भाइलाई तपाईँले चिन्छ, यस्तो यस्तो छ, काठमाडौँको पसल भएको मान्छे कहाँ हो भनेर भन्नुहोस्। अनि त्यो भनेपछि अनि मैले त्यहाँ गएँ, तपाईँ काठमाडौँको मान्छे हो भने हो, तपाईँको मान्छेले फोन गरेको छ सुन्नुहोस् त यहाँ भनेर भने। अनि भनेपछि उसले के भने, ए हो हो ल भने, र बाबाजीलाई गाडी चढाइदिए भन्यो भने, हजुर बाबाजी कता जाने? म अब धरान जाने हजुर भन्यो भने, धरान किन जाने? बुढा सुब्बा दन्तकाली पिण्डेश्वर स्वाट्ट घुम्नु पऱ्यो नि एकै लटमा। त्यहाँबाट डाइरेक्ट स्टपै नभइकन एकछिन स्टप हो जम्मा, कति जिउलाई कस्तो भइरह होला त म। त्यहाँमाथि डाइट त्यति राम्रो छैन, फाइटै फाइट भएर हिँडिरहेको छु बसमा। फेरि बस पनि बेपत्ता कुदाउनु रहेछ फेरि त्यतातिर होइन, ए भोला भन्ने सारा बसको त्यो सडकतिर हेऱ्यो कि त भमिट आउने कारण त्यो हो क्या, मान्छेलाई ring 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 भइरहन्छ नि त। स्पिड हान्ने बाबु बस उठ्या पनि छ बस्या पनि छ हाँस्या छ ड्राइभर, खोइ के हो के हो, ल आज यसले सिद्धाउने भयो। अनि धरान बजार लगेर ओह्रालिदियो, ठिक्क भयो ढुक्क भयो। अब यो चतरा जाने कता हो भनेर मैले सोधेँ, बाबा त्यहाँ पनि छाते भन्ने ठाउँ रहेछ फेरि धरानमा बजारमा पनि अलिकति माथि छाते भन्ने ठाउँ। त्यो छातेबाट म गएर सिधै चाहिँ तपाईँको अब यो जुन धरान चतरा मन्दिर छ क्या त्यहाँ, त्यो मन्दिरसम्म पुगेँ। त्यसपछि भोलिपल्ट एक रात त्यहाँ बसेँ। फेरि त्यहाँ पनि अर्को बाबाजी भिखारी भएर बसिरहेको रहेछ, त्यसलाई तनाव भएर जाने भाडै छैन, म पनि कहाँ जाउँ कहाँ जाउँ भइरह, अर्को आपत। ल बा अचम्म लाग्यो, जोहीको घरमा सन्यासी पाहुना पो आएछ क्या हो म भने जस्तो नि लाग्यो। अनि 12 बजे राति रोटी पकायो, फेरि उठायो एउटा रोटी पकायो खायो। अनि भोलिपल्ट मैले यसो सोचेँ, अनि आउने भक्तजनलाई भने उहाँ बाबालाई भाडा देऊ बाबु 100-150 रुपियाँ, उहाँलाई अब जानु पऱ्यो अरे धरान भन्यो। अब बाबा चाहिँ कता जाने? म त अब बुढा सुब्बा जान्छु, अनि दन्तकाली जान्छु, पिण्डेश्वर जान्छु भनेर भन्यो। अनि ल ल हुन्छ म घुमाइदिइहाल्छु नि भनेर भन्यो। के को घुमाउँथ्यो, एकछिन बाइक कुर्दा कुर्दा अलच्छी लाग्यो, डर लाग्यो कि मलाई त्यो देखेर पनि अलि डाउन जस्तो हो मार्दी लागि। अब के हो के हो भरै छैन, बाइक ल्याएर कतातिर छिराएर आफू पनि ड्यामेज हुने हो कि अनेक सोच्ने कि म चाहिँ। ल बा यो चाहिँ भएन, त्यसो भए अब हिँड भनेर भनी एउटा जिप समातेँ मैले, सानो जिप एउटा भने अलि खाइलाग्दोको जिप रहेछ। अनि उसले मलाई सबै ठाउँमा यसो छोडिदियो। अनि पिण्डेश्वर एक रात सुतेँ। अनि भोलिपल्ट बस चढेर धरान आएँ। धरानमा अनि आनन्दले धरानबाट आएँ। उहिले पनि फ्री सर्ट, त्यो बवालै बवाल के छ त चाहिँ।
रमाइलो घटना सम्झाउनु हो, दर्शकहरूले पनि हेरेर मनोरञ्जन लिइराख्नु भएको छ म जहाँसम्म लाग्छ होइन।
हजुर हजुर।
अब म अन्त्य अन्त्यतिर आइसकेको छु। बाबाको केटा धेर फ्यान कि केटी धेर फ्यान?
अब मेरो युवा युवतीदेखि लिएर बुढाबुढी सबै फ्यान्स, बच्चा पनि फ्यान्स, सबै फ्यान्स, यो मात्रै भन्ने छैन, सब फ्यान्स।
बाबाले यहाँ अगाडि केटीहरू देखेर लजाउनु भएको हो कि केटी धेर भन्नलाई?
ए नानीहरू देखेर किन लजाउनु तिनीहरू देखेर?
केटी धेर चाहिँ हो है फ्यान चाहिँ।
अब त्यो टिकटक बनाउने छन् धेरै, अब उनीहरू मेरो फ्यान्सै हो भनौँ न, केटी पनि हो केटा पनि हो, सबै फ्यान्स हो होइन। अब गर्ने के त।
हस् त बाबाजी, व्यस्त समय बावजुद होइन अर्कोचोटि तपाईँको सुसेली र गीत हामी अर्कोचोटि पस्किनेछौँ।
हजुर।
आजलाई हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
ए हस् हजुर, तपाईँ सबैलाई धन्यवाद र मलाई हेरिरहनुभएका भक्तजनहरूलाई पनि धन्यवाद। जय शम्भो कैलाश।